रोहिणी नदीको पूर्वतर्फ अवस्थित देवदह नगरपालिकाको वडा नम्बर 8 ऐतिहासिक थलोको रूपमा समेत परिचित छ। एसियाकै सबैभन्दा ठूलो मानिएको बुद्धकालीन महत्त्व राख्ने पाखडी वृक्ष अर्थात् बोधि वृक्ष यही वडामा पर्दछ। यस वडामा ऐतिहासिक महत्त्व राख्ने बुद्धकालीन विभिन्न अवशेषहरू समेत रहेका छन्। लुम्बिनी विश्वविद्यालयले आङ्गिक क्याम्पस सञ्चालन गर्ने गरी क्याम्पस भवन निर्माणको प्रक्रिया यही वडामा सुरु गरेको छ। पूर्व पश्चिम लोकमार्ग शीतलनगरबाट 1 किलोमिटर दक्षिणमा पर्ने यस वडाको पूर्वतर्फ देवदह नगरपालिकाको वडा नम्बर 4, पश्चिमतर्फ तिलोत्तमा नगरपालिका, उत्तरतर्फ देवदह नगरपालिकाको वार्ड नम्बर 7 र 9 र दक्षिणमा देवदह नगरपालिका वार्ड नम्बर 3 र 4 रहेको छ। देवदह नगरपालिका वडा नम्बर 8 अधिकांश अव्यवस्थित बसोबासीको क्षेत्रको रूपमा पनि चिनिन्छ। नेपाल सरकारले भूमि व्यवस्था आयोगको निर्माण गरी भूमिहीन र अव्यवस्थित बसोबासीलाई जग्गाको मालिक बनाउने गरी थालेको कदमलाई यस वडाले पूर्णता दिने गरी काम सम्पन्न गरेको छ।
अहिले हाम्रो द्रुत गतिमा चाहिँ सुकुम्बासी अव्यवस्थित भूमिहीनको बारेमा यहाँ हाम्रो चाहिँ लगत सङ्कलन गर्ने काम तीव्र रूपमा भएको छ। हामीले यहाँ चाहिँ फर्म सङ्कलन गर्ने बेलामा पनि सकेसम्म चाहिँ जनताहरूलाई राम्रो तरिकाबाट पैसा खर्च नभइकन हाम्रो यहाँ 10 वर्ष सिफारिसको आधारमा उहाँहरूलाई चाहिँ अब बसाइसराई यताउता बढी दुःख नदिकन सुलभ तरिकाले चाहिँ उहाँहरूको चाहिँ सुकुम्बासी जग्गा प्राप्त हुनको लागि चाहिँ यहाँहरू अगाडि बढ्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका छौँ र त्यही तरिकाबाट हामी अगाडि बढेका छौँ।
यस वडामा झन्डै 1105 घर धुरी रहेका छन्, जसमध्ये 6000को हाराहारीमा जनसङ्ख्या रहेको छ।
यो वडाभित्र लगभग 1105 घर सङ्ख्या रहेको छ र यसमा चाहिँ कुल जनसङ्ख्या करिब 6000को सेरोफेरोमा जनसङ्ख्या छ र जनसङ्ख्याको सबैभन्दा बढी बाहुल्यता जनजातिको बाहुल्यता चाहिँ अलि बढी नै छ। त्यसपछि अरू सबै जाति समुदायहरूको अलिकति मिक्स बसोबास छ। जनजातिपछि दलित, त्यसपछि ब्राह्मण, क्षेत्री र केही तराईवासी समुदायमा पर्ने होइन कुमाल हरू पनि यहाँ बसोबास गर्छन् भने थोरै मात्रामा यो पिछडिएको वर्ग मुसहर बस्ती पनि छ। यसरी चाहिँ यो वडाको भौगोलिक अवस्था। अब सामान्यतया यहाँका मानिसहरू प्रायःजसो कृषिमा निर्भर रहेको अवस्था छ। यहाँ धेरै कल कारखाना उद्योगहरू यो वडामा खासै छैनन्। त्यसैले चाहिँ यहाँका अधिकांश बसोबासीहरू पशुपालन, विशेष गरेर खेती किसान र पशुपालन व्यवसायमै बढी चाहिँ रहनुभएको छ। त्यसको अलावा चाहिँ थोरै जनसङ्ख्या चाहिँ अब जागिर पेसा व्यवसाय र विशेष गरेर केही युवा साथीहरू विदेशमा रहेको अवस्था विद्यमान छ। र त्यस्तै राजस्व परिचालन वडा कार्यालयको सम्पूर्ण शीर्षकको राजस्व पनि वडा कार्यालयमा कार्यालय सहायक मार्फत राजस्व सङ्कलन गर्ने र समयमै ब्याङ्क दाखिला गरी त्यसको रेकर्ड चाहिँ नगरपालिकामा नियमित रूपमा बुझाउने काम चाहिँ भएको छ। र व्यक्तिगत घटना दर्तातर्फ हाम्रो दैनिक सरदरमा अब यो चाहिँ कहिलेकाहीँ अलिकति भिडभाड हुने बढी पनि आउने गर्छ र कहिले चाहिँ अब अलिक कम आउँछ। तर सरदरमा भन्ने हो भने अब व्यक्तिगत घटना दर्ता दिनमा 8देखि 10वटासम्म होइन सरदरमा, अब कहिले 12-15 पनि पुग्छ भने कहिले 5-7वटा हुन्छ। तर यसलाई हामीले सरदरमा भन्दाखेरि 10-12वटा को सेरोफेरोमा जन्म दर्तादेखि विवाह दर्ता, प्रायःजसो जन्म दर्ता र विवाह दर्ता नै बढी हुने गर्छ। बसाइसराई यहाँबाट जाने भन्दा पहाडी इलाकाबाट आउनेहरूको बसाइसराईको सङ्ख्या अलिक बढी हुन्छ। जननिर्वाचित स्थानीय सरकार स्थापना भइसकेपछि यस वडाबाट 214जना बालक र 196जना बालिका गरी जम्मा 410जनाको जन्मदर्ता भएको छ। त्यस्तै गरी मृत्युमा 61जना पुरुष र 50 जना गरी जम्मा 119 जनाको मृत्यु दर्ता यहाँबाट भएको छ। सम्बन्ध विच्छेद 3 जनाको भएको छ र विवाह अहिलेसम्म 151वटा जोडीको विवाह दर्ता भएको छ। त्यस्तै गरी बसाइसरी आएको बाहिरबाट आएको सङ्ख्या 88 घर परिवारको 353 जनसङ्ख्या चाहिँ बसाइ सरेर बाहिरबाट यस वडामा आएको छ।
यहाँ दुईवटा शैक्षिक संस्थाहरू छन्। ज्ञानज्योति मावि विशालनगर र जनता मावि बङ्गालीले यहाँको शैक्षिक विकासमा योगदान दिइरहेको छ।
विभिन्न तौर तरिकाबाट चाहिँ अहिले हामीले चाहिँ एउटा विद्यालयलाई बस चाहिँ सञ्चालन गर्ने, अलि टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई दुःख भयो भनेर एउटा नयाँ बसको व्यवस्था जनता माविलाई गरेका छौँ र हाम्रो ज्ञानज्योति माविलाई पनि हामीले अब थप नयाँ भवन त्यसको चाहिँ पर्खाल लगाउनको लागि चाहिँ बजेट विनियोजन गरेर काम सुरु हुँदैछ। यहाँ पनि चाहिँ हाम्रो जनतामा पनि हाम्रो माथि चाहिँ टच बनाउने काम चाहिँ हामी अगाडि बढेका छौँ। दुईटै विद्यालयलाई हामीले सँगसँगै लिएर गएर चाहिँ उहाँहरूको विद्यालयलाई आवश्यक पर्ने भवन र चाहिँ ग्राउन्ड समेत विद्यार्थीहरूले खेल्ने चाहिँ खेल मैदानको लागि पनि चाहिँ हामीले चाहिँ अहिले सम्पन्न गऱ्यौँ खेल मैदान। हाम्रो देवदह नगरपालिका वार्ड नम्बर 8 मा हाम्रो विकास निर्माणको काम द्रुत गतिमा अगाडि बढेको छ। हाम्रो बाटोघाटोहरू, पुलहरू, अनि गरेर चाहिँ तपाईँको सिँचाइको योजना, विद्युतको योजना, अनि गरेर तपाईँको चाहिँ बाटो ग्राभेलिङ, पुल कलभर्टहरू, यस्ता काम चाहिँ हाम्रो द्रुत गतिमा अगाडि बढेको छ। देवदह नगरपालिकाभित्र वार्ड नम्बर 8 अगाडि नै छ भन्ने लागेको छ। अहिले भर्खरै हाम्रो बौद्ध विश्वविद्यालय अस्ति स्वीकृति भएको छ। त्यसले पनि अब 4 लाइनको बाटो चाहिँ सुरु गर्ने भनेर हामीले यहाँबाट नापी नक्सा गरेर चाहिँ पठाएका छौँ।
पक्की सडक निर्माण, विभिन्न टोल र बस्तीहरूलाई जोड्ने पुल तथा कलभर्ट निर्माण, बाटोमा स्तरीय ग्राभेल जस्ता कामहरूले तीव्रता पाएको छ।
खालि यो भेग भनेको सुकुम्बासीको एरिया हो, अव्यवस्थितको एरिया हो। यसले गर्दाखेरि यहाँ धेरै कठिनाइहरू पर्नु परिएको थियो र यहाँ जनझडपले नै निकै दुःख पाइराख्नु भएको थियो। त्यसभन्दा पछि यहाँका वारहरूबाट हाम्रा जनप्रतिनिधिहरू सक्षम र सक्षम भएको कारणले गर्दाखेरि यहाँ बाटाहरू साँग्रा थिए, चाक्लो भए र ग्रेभल भए गर्दा गर्दा अहिले चाहिँ धेरै जसोकोमा कालोपत्रेमा परिणत भइसकेका छन्। र बाटोहरू चाहिँ एकाक बाटो मात्र चाहिँ 16 फुटे 8 फुटे होलान्, अरू भनेको 20 फुटेको कायम भइराखेको छ। र बाटो कामहरू यहाँ चाहिँ कुनै कमी कहीँ कहीँ भएर काम भएछ। ह्याम पाइपको कामहरू भएका छन्, कलभर्ट कोराइ काम पनि त्यत्तिकै पूर्ण रूपमा भएका छन्, अझै हुन बाँकीलाई माग गरिएको छ, हुँदैछ। र अरू चाहिँ यहाँ ठुल्ठुला कामहरूमा विद्युत ल्याउने काममा पनि वाराले निकै भूमिका खेल्यो। यसमा केन्द्रीय योजनाबाटै राष्ट्रिय योजना केन्द्रीय कार्यालयमै गएर चाहिँ यहाँ चाहिँ विद्युत ल्याउने, बाल्ने, बनाउने कामहरू 2166 सालमा काम भयो र त्यहाँदेखि अहिलेसम्म पनि ती कामहरू भइरहेका छन्, तीव्र रूपले गरिएको छ।
मैले थुप्रै परिवर्तन पाएँ। हेर्नुहोस्, बाटोमा एकदम राम्रो परिवर्तन पाएँ। यहाँ चाहिँ तपाईँको पानीको योजना एकदम राम्रो परिवर्तन पाएँ। अनि त्यसपछि चाहिँ अब यहाँ अब यो इन्टरनेसनल कलेज बुद्धको खोल्ने भन्ने कुरो सुनेको छु, त्यो पनि एकदम राम्रो परिवर्तन पाएँ। यहाँ थुप्रै परिवर्तन पाएँ। यहाँ अहिलेको सरकारले धेरै राम्रो काम गरेको पाएँ। म धेरै धन्यवाद दिन चाहन्छु यो सरकारलाई।
विभिन्न टोलहरूमा विद्युतको पहुँच पुगेको छ भने विद्युत भोल्टेज नपुगेर मर्कामा परेका सर्वसाधारणहरूलाई ट्रान्समिटर थप गरी विद्युत सेवाको निरन्तरतालाई यस ओडाले जोड दिएको छ। ओडाका विभिन्न बस्तीहरूमा पिउने पानीको पहुँच विस्तार गरिएको छ। थप खानेपानीको व्यवस्थाका लागि देवदह खानेपानी तथा सरसफाई संस्थाको आयोजनामा ओभरहेड ट्याङ्कीको निर्माण कार्यलाई निरन्तरता दिइएको छ।
26-27 करोडको उसमा लगानीमा गरिरहेका छौँ। देवदह खानेपानीले तपाईँको चाहिँ यस सहलगानीमा 2 करोड 10 लाख समथिङ तपाईँको चाहिँ डिपोजिट गरिएको छ र तपाईँको त्यो सहलगानी योजनाबाट तपाईँको चाहिँ अहिले पानी भन्ने भने देवदह क्षेत्रमा तपाईँको पानीको चाहिँ तपाईँको कुनै कमी छैन र पानी अहिले चाहिँ जहाँ जहाँ पानी पुर्याउनु पर्ने छ त्यो ठाउँमा चाहिँ पुर्याउन सकिएको छ र पानी पनि गएको छ, प्रशस्त मात्रामा पानी चाहिँ पुगेको छ हजुर। र जहाँ तपाईँको चाहिँ धारा खानेपानीलाई चाहिँ एक्लै व्यक्तिले हाल्न नसकेको ठाउँमा तपाईँको चाहिँ सार्वजनिक धारा हाल्ने 5 जना 6 जना 7 जनासम्मले चाहिँ एउटा धारा हालेमा तपाईँको चाहिँ उहाँहरूलाई पनि पैसा केही रकम चाहिँ सहुलियत उहाँहरूलाई हुने होइन, किनभने 10,000 रुपियाँ बाँड्दाखेरि तपाईँको चाहिँ 5 जना बाँड्ने 2-2 हजार पुग्यो, एक्लै चाहिँ हाल्न नसक्ने र उहाँहरूलाई चाहिँ एउटा सार्वजनिक धारा चाहिँ हामीले चाहिँ दिने चाहिँ निर्णय गर्ने समितिले र त्यसलाई उपलब्ध त्यसरी भयो। र अहिले तपाईँको चाहिँ 12,000 किन भएको भन्नुहुन्छ भने अहिले 12,100 रुपियाँ छ धाराको होइन एउटा मिटरको। अहिले के छ भने सर तपाईँको हामीले जुन सहलगानी जुन चाहिँ योजना आएको थियो यसलाई चाहिँ हामीले चाहिँ डिपोजिट पैसा देखाउनु पर्ने, देवदह नगरमा चाहिँ तपाईँको पैसा छैन भन्ने कुरो चाहिँ हाम्रो चाहिँ जानकारी भयो हाम्रो मिटिङमा। त्यो भइसकेपछि हामीले के भन्दा यो पैसा फर्काउनु त भएन, अब 40-45 करोड रुपियाँ चाहिँ सहलगानीबाट पैसा परेको छ ठाउँलाई भनेपछि त्यो पैसा तपाईँको फर्काउनु भन्दा हामीले चाहिँ के गर्नु त भन्दाखेरि पछि बुर्तै यसलाई 12,100लाई बुर्तै घटाम्ला। अहिले तत्काललाई तपाईँ के गर्नु पऱ्यो भने यो सहलगानी योजना चाहिँ हामीले चाहिँ फिर्ता चाहिँ जान दिनुहुन्न र यसलाई चाहिँ क्यान्सल गर्नुहुन्न, यसलाई चाहिँ जसरी पनि हामीले चाहिँ यो लगानी चाहिँ लाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको करोडौँ रुपियाँ चाहिँ जम्मा गर्नलाई तपाईँको चाहिँ के गर्यौँ भने प्रत्येक धारालाई तपाईँको चाहिँ 12,100 रुपियाँ गर्नु पऱ्यो र यसलाई चाहिँ तत्काल तपाईँको चाहिँ तत्काललाई चाहिँ त्यो गरिसकेपछि जति पैसा उठ्छ त्यो पैसाले तपाईँको चाहिँ डिपोजिट गर्नुपर्ने ठाउँमा चाहिँ पुर्याउनु, त्यसपछि पछि तपाईँको चाहिँ पुर्तै यसलाई चाहिँ घटाउनु पऱ्यो घटाउँला भन्ने कुरो चाहिँ हाम्रो समितिको निर्णय भइसकेपछि यसलाई चाहिँ हामीले अहिले चाहिँ तपाईँको त्यसरी चाहिँ बढाएको।
मुख्य पेसा कृषि तथा पशुपालन रहेको यस वडामा भूमिगत सिँचाइ आयोजना सञ्चालन गरी कृषि उत्पादनमा जोड दिइएको छ।
पहिला चाहिँ यस्तो बोरिङहरू पनि केही थिएन, बाटोघाटोकै बढी असुविधा थियो हामीलाई। अहिले चाहिँ सबभन्दा राम्रो बाटोघाटो र बिजुली चाहिँ सबै ठाउँमा पुगेको छ। अनि खानेपानीको पनि एकदमै असुविधा थियो, अहिले सबै घरमा आफ्नो सबै टोलमा खानेपानीको पनि सुविधा पुगेको छ। अनि खेतीपाती पनि राम्रो भइरहेको छ, कृषिको मलहरू बिउहरू पनि दिनुभएको छ। नगरपालिकाबाट पनि बिउ वितरण सस्तो मूल्यमा हामीलाई बिउ उपलब्ध भएको थियो। अनि पशुपालनमा गाईलाई बाख्रालाई यो सस्तो ब्याजमा हामीलाई ऋण प्रवाह भएको छ, त्यसको पनि हामीले धेरै सुविधा पाएका छौँ सस्तो ब्याजमा। हाम्रो न्यून जीवनस्तरलाई अगाडि उठाउनको लागि खेतीपाती, कृषि र यो पशुपालन व्यवसायमा यो स्थानीय सरकारले धेरै सहयोग गरेर हाम्रो जीवनस्तर अगाडि उठाउनको लागि धेरै मद्दत पुगेको छ, टेवा पुगेको छ। र आगामी दिनहरूमा नि अझै यस्तै सहयोगको अपेक्षा राख्दछौँ। र यो खेतीयोग्य जमिन भएर पनि हामीले कतै न कतै ठाउँमा यस्तो पूर्जाको अभावले हामीले काम गर्न कतै कतै अप्ठ्यारो पर्दा पनि यसले धेरै सजिलो हुने हुँदा यो पूर्जा पनि भएदेखि छिटो हामीलाई अझै हाम्रो जीवनस्तर अगाडि उठाउन र हामीलाई केही काम गर्न सजिलो हुन्थ्यो, अझै टेवा पुग्थ्यो भन्ने आशा अपेक्षा राख्दछौँ।
प्रदेश सरकारको लगानीमा सुरु भएका सिँचाइ आयोजनाहरूले कृषकहरूको जीवनस्तरलाई परिवर्तन गरिरहेको छ।
कृषकलाई एकदम सजिलो तरिकाले बिउ पोल, मल खाद अनि सिँचाइको व्यवस्था, सिँचाइ नभएको ठाउँमा ठाउँ ठाउँमा सिँचाइ, डिप बोरिङ यस्ता कामले गर्दाखेरि धेरै किसिम कृषिलाई विकसित गराउन सजिलो भएको छ। वार्डबाट पनि यस्ता कार्यक्रमहरू धेरै ठाउँमा ठाउँ ठाउँमा टोल टोलमा कसरी हुन्छ, किसानलाई राहत हुने कुरा अघि सार्नुभएकै छ र हामी पनि त्यसमा सहभागी भएकै छौँ। टोल विकास संस्थाका प्रत्येक टोल विकास संस्थाका अध्यक्षहरू लगायत सबैलाई कुनै चिज बिउ पोलो आयो अथवा मल आयो भनी सबैलाई कसरी किसानलाई परिपूर्ति गराउने र कुन ठाउँमा कुन बिउ उपयुक्त हुन्छ, सिजन अनुसार गहुँको बिउ, धानको बिउ, अनि तरकारीको बिउ, फलफुलका बिउ पनि लगाइएको छ। स्थानीय सरकार आउँदाखेरि हाम्रो पहुँच सजिलै सरकार समक्ष, स्थानीय सरकार समक्ष पुगेको छ। किसानहरू पनि सोझै त्यहाँ गएर हामीलाई यो चाहियो भन्न सकेका छन्। र पहिला पहिला यो नहुँदाखेरि आउँछ भन्थे, कहाँ आउँथ्यो आउँथ्यो थाहा जो हुन्थेन। अहिले चाहिँ स्थानीय सरकार छ, त्यहाँ हाम्रो सबै कुरा परिपूर्ति गर्छ भन्ने कुरा भएको छ। कृषि क्षेत्रमा पानी सिँचाइको लागि पनि भएको छ। अनि घाँसको बिउ, गाई पाल्नेहरूलाई घाँसको बिउ पनि वार्डले व्यवस्थापन गर्छ। अनि हामीले ल्याएर प्रत्येक किसानलाई कसले कति गाई पाले त्यो किसिमले घाँसको बिउ पनि वितरण गर्छौँ होइन। त्यस्तै गरेर बाख्रा पालनलाई अर्को त जुनेलो घाँस भन्ने आइछ, त्यो जुनेलो घाँसको पनि हामीले बाख्रा पाल्ने जो किसान छ उसलाई उपलब्ध गराएका छौँ। र खासै त्यस्तो असहज परिस्थिति देखिँदैन। जुन स्थानीय सरकार आइसकेपछि सामान्य जनतालाई केही चाहियो भने पनि कहिले आउँछ के गर्छ भनेर स्थानीय सरकारसित सहजै जान सक्ने भएको हुँदा कृषि क्षेत्रलाई अलि अघिल्तिर सार्न, अघि बढाउनलाई सहज भएको मैले देख्दछु। बिउ पोलोमा लगानी गरिएको छ। बिउ पोलो 50%मा उपलब्ध हुन्छ। अनि गएर सिँचाइको लागि लगभग धेरै वडाले जो गरिआछ होइन, वडाले जो काम गरिआछ। अनि सामान्य अब बिउ पोलो मलको पनि वडाको लगानी छ। सहकारीलाई समन्वय गरेर आधा पैसा सहकारीलाई दिएर उसले सहकारीमा ल्याएर राखेर सिजनको बेलामा पाइन्न, पहिले ल्याएर स्टक राखेर सिजनको बेलामा त्यो दिने व्यवस्था पनि वार्डले गरेको छ। वार्डले लगानी गरेकै छ कृषि।
हामीले चाहिँ हाम्रो यो स्वास्थ्य क्लिनिक भन्नाले पनि आधारभूत स्वास्थ्य क्लिनिक चाहिँ हाम्रो हिजो भर्खरै ढलान सम्पन्न भएको छ र त्योभन्दा अगाडि हामीले एउटा सानो चाहिँ ऊ आफै चाहिँ स्वास्थ्य क्लिनिक बनाएर चाहिँ सुरु गरेका थियौँ र अब हाम्रो भवनै बनेको छ। त्यहाँ 38 लाखको चाहिँ योजनामा त्यो सम्पन्न भएपछि अब हामीले यहाँबाट जुन अन्त जाने छन् एकजना नर्स एकजना डाक्टर समेतको व्यवस्था गरेर अब चाहिँ टाढा लानु हुँदैन, त्यहीँबाट चाहिँ स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्छ, वडाभित्रै हुनुपर्छ भनेर हामी त्यसको लागि पहलकदमी चाहिँ गरेर अगाडि बढ्यौँ।
र यसमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ यो बनिसक्यो भने हामीलाई यता बुटोल जानलाई र मेडिकल कलेजलाई र चाहिँ हाम्रो यस विशाल नगरलाई विगतमा यहाँ चाहिँ महेन्द्र थारूले बसालेको बस्ती यहीँ भाटोटोलबाट सुरु भएको थियो र अहिले यसलाई महेन्द्र टोल बनिएको छ। र अब यसलाई चाहिँ यो पुलहरू विस्तार बनिसकेपछि यहाँ विशाल नगरकै एउटा रूप फेरिएको छ र हामीले चाहिँ एकदम सुगम क्षेत्रको महसुस गरेका छौँ र हामीलाई बुटोल सहर नजिक भइरहेको छ, मेडिकल कलेज यहीँ छ र हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकदमै लाभान्वित छौँ र यसमा हाम्रो चाहिँ यहाँको चाहिँ विशाल नगरवासीहरू असाध्यै हर्षित र खुसी पनि छौँ।
यस वडामा 2074 असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट नेकपा एमालेका जनप्रतिनिधिहरूले विजय प्राप्त गरेका थिए। वडा अध्यक्ष दण्डपानी भट्टराई, सदस्यहरू देबु भट्टराई, पुष्पादेवी थारू, नामली बुढा, फुलमती विकले वडावासी जनताको चाहना अनुरूप विकास निर्माणका कामहरू अघि बढाइरहेका छन्।
हाम्रो बाटोघाटोहरू, पुलहरू, अनि गरेर चाहिँ तपाईँको सिँचाइको योजना, विद्युतको योजना, अनि गरेर तपाईँको चाहिँ बाटो ग्राभेलिङ, पुल कलभर्टहरू, यस्ता काम चाहिँ हाम्रो द्रुत गतिमा अगाडि बढेको छ। हामी चाहिँ अब यो वर्षको योजनाको अन्तिम अन्तिम चरणमा गयौँ हामी।
देवदह नगरपालिका वडा नम्बर 8 मा 15वटा टोल विकास संस्था रहेका छन्।
विकास निर्माणका कार्यहरूमा चाहिँ एकदमै सहयात्रा छ हामीसँग, किनकि हामीले टोल विकास संस्थादेखि लिएर अनि त्यसपछि हामीले यहाँ विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई पनि र जो हिजो पराजित हुनुभएको थियो चुनावमा उठेर उहाँहरूलाई पनि हामीले सहकार्य गरेर सल्लाह गरेर नै अगाडि बढेका छौँ। त्यसैले कुनै पनि समस्या भएको चाहिँ मैले ठानेको छैन। योजना विकासका कामहरू गर्दाखेरि एक आपसमा छलफल गरेर अनि टोल विकास संस्थाबाट हामीले चाहिँ योजनाहरू माग गर्छौँ अनि त्यही अनुरूप उहाँहरूको 1 नम्बर 2 नम्बर प्राथमिकतामा लिएर आउनुहुन्छ टोलका समस्याहरू।
त्यही अनुसार हामी पाँचैजना बसेर सहकार्यमा नै हामीले योजनाको वितरण गर्छौँ। र जुन हाम्रो यो योजनाहरूलाई हामीले विशेष हेर्दाखेरि टोल सुधार समितिलाई नै पहिलो प्राथमिकता हामीले दिने गरेका छौँ, उहाँहरूबाट आएको योजनाहरूलाई नै।
टोल विकास संस्थाले सिफारिस गरेको आधारमा ओडाले विकास निर्माणका योजनाहरू अगाडि बढाउँदै आएको छ।
टोल संस्थाको अध्यक्षसहित मिलेर अनि कोषमा नि हामीहरूको रकम जम्मा हुन्छ। अनि यस्तो अन्याय परेको दिदीबहिनीहरूलाई पनि सहयोग गर्छौँ र आउनुहोस् भनेको ठाउँमा हामी पुगेका पनि छौँ। अनि सरसफाइ हाम्रो पहिला शनिबार पर्छ प्रत्येक महिनाको। गएर अरू कुराहरू त थुप्रो छ हाम्रो, यो वार्षिक झाराखारा यिनीले जम्मा गर्दा हामी यहाँसम्म पुग्यो। समाजको भाँडाकुँडाहरू जुटाएका छौँ लगभग बिहा व्रत मोरो परोमा। अनि हामी पैसाहरू जम्मा गरेर यसलाई बाहिर जानु पर्दैन भाँडाकुँडालाई नि। अनि रकम बरु नि हामीले जम्मा गर्छौँ, जसलाई परे पनि दुःख सुखमा बोलाउँदा दिदीबहिनीलाई सहयोग गर्न जान्छौँ। दर्ता गरेको आमासम्म नै हो हाम्रो, लगभग 63 62 63तिर दर्ता गरेको थियौँ सबै गाउँका दिदीबहिनी मिलेर। अनि उहाँहरूले काम गर्न सक्नु भएन, त्यस्तै लोप हुँदै गयो र अनि हामीले लगभग 6-7 वर्षको तिरेर हामीले स्कुल टोललाई नै ल्यायो बुद्ध मिलन आमा समूह।
तालिमहरू सञ्चालन गरेको छ। त्यसैगरी जनचेतना विस्तारका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू समेत सम्पन्न गरिएको वडा समितिले जनाएको छ।
चाहिँ हामी महिलाहरूमा सायद अरू नगरपालिका अरू वडाहरूमा चाहिँ त्यति महिलाहरूलाई छुट्याइएको छैन होला, तर वडा नम्बर 8 मा चाहिँ महिलाहरूलाई पनि आत्मनिर्भर हुने खालका, आय आर्जन गर्ने खालका सिपमूलक तालिमका लागि विभिन्न शीर्षकमा हामीले बजेट छुट्याएका छौँ र धेरै आत्मनिर्भर बन्नका लागि उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभिनका लागि एउटा सक्षम नारी बनाउनका लागि पनि धेरै प्रयत्न गरेका छौँ र धेरै विकासहरू भएका छन्। पुलहरू निर्माण भएका छन्, बाटोघाटो निर्माण भएका छन्, अनि सिलाइ कटिङहरू आएका छन्, अनि त्यसैपछि जुत्ता बनाउने तालिमहरू पनि समापन भएको छ। हाम्रो महिला दिदीबहिनीहरूले प्रत्येकले चाहिँ एउटा समूह गठन गरेर पनि उहाँहरूले सिलाइ कटिङ गर्नुभएको छ। अनि जुत्ता तालिमहरूबाट सिलाइ गरेर उहाँहरूले चाहिँ बेच्ने काम पनि गर्नुभएको छ। धेरै राम्रो कामहरू भएको छ वडा नम्बर 8 मा चाहिँ। र न्यायिक समितिमा चाहिँ एकदमै जस्तो बाहिर आउने खालका कुराहरू छन् ती सबै भ्रम हुन्। न्यायिक समितिले चाहिँ एकदम निष्पक्ष तटस्थ रहेर मेलमिलाप केन्द्रको माध्यमबाट समस्याहरू समाधान गर्छ। पहिला मेलमिलाप केन्द्रमा पठाउँछ, अनि त्यसपछि मेलमिलाप केन्द्रबाट मिलेन भने न्यायिक समितिमा आएर छलफल गराइन्छ, मिलेन भने चाहिँ माथि जिल्ला अदालत पठाउने कामहरू गरिन्छ। र यहाँ चाहिँ एकदमै निष्पक्ष हुन्छ, कुनै पार्टीको हस्तक्षेप पनि हुँदैन, कसैको फोनको आधारमा मेरो मान्छे तेरो मान्छे भन्ने पनि हुँदैन। न्याय दिने पाटो एकदम संवेदनशील फाटो हो, जसले चाहिँ कसैलाई पनि तेरो र मेरो नभनिकन एकदम न्यायमा पहुँच हुने खालको, दुवैजनालाई जितजित हुने खालको न्यायमा पूर्णता दिएको छ न्यायिक समितिले भन्न चाहन्छु।
वडाका नागरिकहरू मुख्य गरी कृषि पेसामा आधारित छन्। व्यवसायमुखी कृषि प्रणालीलाई भन्दा निर्वाहमुखी कृषि अपनाउँदै आएका स्थानीयवासीलाई व्यावसायिक कृषि उत्पादनमा लाग्न वडाले प्रोत्साहन गरिरहेको छ। यस वडामा मगर, गुरुङ, थारू, नेवार, कुमाल, बाहुन, क्षेत्री तथा दलित समुदायको बसोबास रहेको छ। रोजगारका निम्ति भारत तथा तेस्रो मुलुकमा जाने गरेका छन्। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको कोरोना महामारी नियन्त्रण गर्न वडाका जनप्रतिनिधिहरू दिनरात खटिरहेका छन्। वडावासीलाई बिरामी परेमा अस्पताल लैजाने, PCR जाँच गराउने, आवश्यक अन्य व्यवस्था मिलाउने काम समेत वडाले गर्दै आएको वडा समितिले जनाएको छ।